कहिलेकाहीँ मौसम कति अनौठो हुन्छ है, एक्कासी असाध्यै गर्मी हुने अनि कहिले चाहिँ बेमौसमी झरी पर्ने। आजको यो सामग्रीमा हामी यही रहस्यमय मौसमी चक्र, अझ विशेष गरी एल निन्यो भनिने प्रक्रिया र यसले कसरी हाम्रो समग्र जलवायुको गतिशीलतालाई असर गरिरहेको छ भन्ने बारे एकदमै सरल तरिकाले बुझ्दैछौँ।
यहाँ स्क्रिनमा देखिएको यो प्रश्न निकै महत्त्वपूर्ण छ। एल निनोले जलवायु परिवर्तन र विश्वव्यापी तापक्रम वृद्धिलाई कसरी असर गर्छ? खासमा हामीले आज बुझ्न खोजेको मुख्य कुरा नै यही हो। यो एउटा सामान्य प्रश्न जस्तो लागे पनि अहिले पृथ्वीमा भइरहेका ठूला ठूला मौसमी उथलपुथलहरू बुझ्ने एउटा मुख्य साँचो नै हो भन्दा फरक पर्दैन।
खण्ड 1, मुख्य जलवायु प्रश्न र चरहरूको विश्लेषण। आउनुहोस् अब यसलाई अलि गहिराईमा गएर हेरौँ।
यहाँ मुख्यतया तीनवटा कुराहरू छन्। पहिलो एल निन्यो, दोस्रो जलवायु परिवर्तन र तेस्रो विश्वव्यापी तापक्रम वृद्धिको गतिशीलता। एल निनोलाई एकदमै सजिलो गरी बुझ्नको लागि नै एउटा बाथटबको कल्पना गरौँ है त। मानौ त्यो बाथटबमा मनतातो पानी छ अनि माथिबाट एउटा पंखा चलिरहेको छ। त्यो पंखा भनेको चाहिँ प्रशान्त महासागरमा निरन्तर चलिरहने हावा हो, जसले तातो पानीलाई एकै ठाउँमा जम्मा गरेर राख्छ। तर सोचौँ त, यदि त्यो पंखा अचानक बन्द भयो वा सुस्त भयो भने के हुन्छ? हो, त्यो तातो पानी बाथटबभरि छरिन्छ। एल निन्यो भनेको ठ्याक्कै यही नै हो। यसरी महासागरभरि फैलिएको तातो पानीले विश्वभरिको मौसमलाई नै उथलपुथल बनाइदिन्छ अनि यसले जलवायु परिवर्तन र तापक्रम वृद्धिसँग मिलेर झन भयानक रूप लिन्छ।
अब लागौं खण्ड 2 तर्फ, विश्वव्यापी तापक्रम वृद्धिको गतिशीलता र यिनीहरू बीचको अन्तसम्बन्ध बुझ्दै।
अब यहाँ हेरौँ, एकातिर जलवायु परिवर्तन छ भने अर्कोतिर विश्वव्यापी तापक्रम वृद्धिको गतिशीलता। यी दुवै आफैमा निकै गम्भीर विषय हुन्, तर जब यसमा एल निन्यो थपिन्छ नि, स्थिति साँच्चै भन्नुपर्दा अलि डरलाग्दो बन्नु पुग्छ। यसलाई यसरी बुझौँ, यदि विश्वव्यापी तापक्रम वृद्धि एउटा सुस्तरी बलिरहेको आगो हो भने एल निन्यो चाहिँ त्यसमाथि ह्वात्तै खन्याइएको एक बाल्टी पेट्रोल जस्तै हो। यसले पहिले नै तातिरहेको हाम्रो पृथ्वीलाई झन छिटो र एकदमै तीव्र रूपमा तताइदिन्छ, जसले गर्दा प्रकृतिको सन्तुलनमा नसोचेको हेरफेर आउँछ।
अनि फेरि त्यही मूल प्रश्न घुमेर आउँछ, यसले कसरी असर गर्छ त र यो किन यति धेरै महत्त्वपूर्ण छ? किनभने अघि हामीले कुरा गरेको त्यो बाथटबको तातो पानी र पेट्रोल खनिएको आगोको असर हाम्रो दैनिक जीवनमै प्रत्यक्ष रूपमा परिरहेको हुन्छ। एल निन्यो र विश्वव्यापी तापक्रम वृद्धि एकैसाथ हुँदा संसारको एउटा कुनामा एकदमै लामो र भयानक खडेरी पर्न सक्छ भने त्यही बेला अर्को कुनामा भारी वर्षा र बाढी आउन सक्छ। यसले हाम्रो कृषि प्रणाली, पिउने पानीको स्रोत र भनौँ न समग्र जीवनयापनलाई नै अस्तव्यस्त बनाइदिन सक्छ।
त्यसैले अन्ततः तातिँदै गरेको यो विश्वमा एल निनोको प्रभावको वास्तविक गतिशीलता के हो त? यो एउटा यस्तो गम्भीर प्रश्न हो जसले हाम्रो वायुमण्डलको अवस्था मात्र होइन, हाम्रै भविष्य पनि निर्धारण गरिरहेको हुन्छ। अचम्म लाग्छ है, प्रशान्त महासागरमा हुने एउटा सानो परिवर्तनले हजारौं माइल टाढाको हाम्रै गाउँ सहरको मौसमलाई समेत पुरै बदल्न सक्छ। त्यसैले अब अर्को पटक जब मौसमले अचानक कुनै अचम्मको रूप लिन्छ, तब यसले पक्कै पनि सोच्न बाध्य बनाउँछ, कतै यो त्यही बाथटबमा छल्किएको तातो पानीको असर त होइन?